सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान। त्यति फोहोर देखिँदैन, यसै कारणले गर्दा पनि अब सचेत भइसक्नु भएछ भन्ने यो एउटा उदाहरण पनि छ।
ल यसरी सफा गर्नुहुँदैछ।
र यसरी नै तपाईँहरूले हामीलाई साथ सपोर्ट सहयोग गर्नुपर्छ ताकि यो सबै हाम्रो जति पनि अभियान थियो, हाम्रो आदिकवि भानुभक्त शालिगको वरिपरि पनि तपाईँहरूले भित्र बसेर पनि सफा गरिदिनु होला।
दुईजना सरहरू हुनुहुन्छ, उहाँले चाहिँ यसरी सफा गरिरहनु भएको छ।
वरिपरि सुन्दर र राम्रो सफा धरान बनाउनुको निम्ति यसरी तपाईँहरूले साँझ पकाएर योगदान जुन दिइरहनु भएको छ, यसको पक्कै पनि कदर हुनेछ। र तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँ हामी नै हो, सबै मिलेर सबै जुटेर एक ढिक्का भएर धरानलाई बनाउनु पर्छ भन्ने हाम्रो यो मूल उद्देश्य र मूल एउटा सबै बनाऊ, तपाईँ हामीले सबै बनाऊ र हाम्रो नेपालमा र हाम्रो धरानमा
बा तपाईँ पनि आउनुभयो सफा गर्न? ए कहाँदेखि भयो तपाईँ चाहिँ? 15बाट हो।
यो
पुतली लाइन।
गाडीहरूको पनि बाहिरबाट आउनुहुनेलाई पाहुनाहरूलाई तपाईँ
हाम्रो 145औ हप्ताको अस्तिको हप्ता 44 थियो।
हजुर
अब दसैँ पनि छेउमा आइपुग्यो। यस हामीलाई पर
कहाँबाट आउनुभयो भाइ?
हामी माथि धरान 13बाट।
ए तेह्रबाट।
13को भाइ यस हाम्रो मेरो हर्क साम्पाङको फ्यानै हो।
ए ए
छ।
दर्शकवृन्द, आज फेरि पनि भानु चोक सरसफाइ कार्यक्रममा हामी जोडिसकेका छौँ।
टेम्पोमा पनि तपाईँले माथि 0 पोइन्ट कहाँ जानुहुन्छ तपाईँले रिजर्भमा पाउनुहुनेछ। यसै कारणले तपाईँहरूलाई विनम्र अनुरोध छ, धरानमा आइसकिसकेपछि गाडी तपाईँलाई गाडी भएमा यस ट्याक्सी स्ट्यान्डमा तपाईँहरू आएर सम्पर्क राख्न सक्नुहुनेछ।
यसरी चाहिँ सरसफाइ भइरहेछ। आज चाहिँ अलिकति धेरै मैला रहेछ हौ।
माथिल्लोपट्टि टेम्पो छ, तल्लोपट्टि ट्याक्सी स्ट्यान्ड छ, हाम्रो बोलेरो र इत्यादि हाम्रो मसिनो भ्यानहरू तपाईँले पाउन सक्नुहुनेछ। र आउनुहोस्, धरान घुम्नु अति नै सुन्दर सहर, राम्रो सहर, सफा सहर, धरान अति नै राम्रो सहर छ। त्यस कारणले यस सहरलाई हामीले फोहोर मुक्त बनाउनुको लागि
ल यसरी चाहिँ सरसफाइ सुरु भएको छ। दाइ सेवा, आज कति हप्ता कति पुग्यो?
सेवा आज हाम्रो 145औ हप्ताको अस्तिको हप्ता 44 थियो।
थोरै। हजुर
अब दसैँ पनि छेउमा आइपुग्यो। त्यस कारणले नै हाम्रो सहर फोहोर हुन्छ। अब यो त सबैलाई सर्वविदितै छ र यो फोहोरलाई चाहिँ हामीले यसरी यो सरसफाइ अभियान चलाएर फोहोर मुक्त बनाउने भनेर हामीले धरानको यो भानु चोक हर्क साम्पाङ सरसफाइ अभियान भनेर मैले टाइटल राखेको छु र म बाङदेल एमकेले यो अगुवाई गरिराखेको छु र यसको परिकल्पनाकार भनेको मेरो हर्क साम्पाङ भनेर मैले यो पनि सर्वविदित गराइराखेको छु।
ओहो हजुर
र यहाँ आउनुहुने अभियन्ताहरू छ, सम्पूर्ण अभियन्ताहरू आज 145औ हप्ता भनिसकेपछि झन्डै झन्डै तपाईँको 3 वर्ष भयो यहाँ उहाँहरूले आएर धरानलाई सफा गर्नुपर्छ भनेर झाडु लगाएर सोरेर हातले सोरेर सफा बनाएर सहयोग गर्नुहुने जति पनि हाम्रो यहाँनिर प्रत्येक वडाबाट आउनुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद। जस्तै उमा अनलाइन टिभी उहाँले पनि हामीलाई प्रत्येक हाम्रो हर्क साम्पाङको अभियान सुरुवात अभियानदेखि बिहान बिहान हिँडेर एउटा चिया नास्ता पनि नखाइकन बिहान निस्केर हाम्रो उमा बहिनी र उहाँको के अरे उमा अनलाइन टिभी भनेर आउँछ, त्यसलाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। किनभने उहाँहरू जस्तो हाम्रो बहिनीले एउटा राज्यको चौथो अङ्ग हो, एउटा आँखा हो र विदेशमा हुने हाम्रो जति पनि आम नागरिकहरू छ र धरानबाट पनि गएर हङकङमा बसेको छ, युकेमा बसेको छ, कोरियामा बसेको छ, नेपालको अन्य जग्गाबाट हाम्रो दाजुभाइ दिदी बहिनीहरू जति बस्नुभएको छ उहाँले रगत पसिना बगाएर थोपा थोपाको एउटा सिन्चित गरेर उहाँले 1 रुपियाँ साँचेर भए पनि धरानको विकास होस् भनेर उहाँहरूले पठाइदिनु भएको रकमले आज धरानमा झन्डै 2 खरबभन्दा ज्यादाको चाहिँ विकास भएको छ। विकास चाहिँ पक्का भएको छ। जो जसले देख्छ, जो जसले आएर सघाएको छ, जो जो श्रम अभियानमा हिँडेको छ उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा थाहा छ र बाहिर घरमा बसेर फेसबुक चलाएर हेर्नेहरूलाई चाहिँ पक्कै थाहा छैन।
ओहो अह।
धरानमा मेरो हर्क साम्पाङले के गरेको छ भन्ने कुरा उहाँहरू चाहिँ पक्कै पनि एकपल्ट घुम्नु एउटा रमाइलोको लागि, एउटा काम नगरोस्, उहाँ आएर रमाइलोको लागि घुमेर हेर्दा पनि हुन्छ।
अह।
र एउटा मानव भइसकिसकेपछि जसले राम्रो काम गर्छ त्यसलाई पक्कै पनि राम्रै भन्नुपर्छ, नराम्रो काम गरेकोलाई नराम्रै भन्नुपर्छ।
हो हो।
मान्छेले मान्छेलाई हत्या गर्यो भने त्यो त अति नै क्रूर हत्या हो, नराम्रो हो, त्यो त नराम्रो काम भनेर भन्नुपर्छ। भने एउटा मान्छेले बाटोमा लडिरहेको छ, कुनै पनि हाम्रो यहाँ दाजुभाइहरू छ, जस्तै हाम्रो ट्याक्सी स्ट्यान्डमा हाम्रो गुरुजीहरू छ, यदि गुरुजीहरूले त्यो लडेको मान्छेलाई उठाएर एउटा उद्धार गरिदियो भनेदेखि त्यो गुरुजीले त राम्रो काम गरेको भनेर हामीले भन्नु सक्नुपर्छ, काम हुनुपर्छ।
हो हो।
पक्कै पनि पक्कै बाउले जन्माएको छोरा हो भनेदेखि छातीमा दम हात राखेर पक्कै त्यो भाइले चाहिँ गरेको हो भनेर ठोका दिनुपर्छ। तर खण्ड पछाडि कुरा गर्ने, कुरा काट्नेहरू भनेको चाहिँ नि एउटा राष्ट्रघाती हो।
हो।
राष्ट्रलाई त त्यसले कुनै पनि योगदान पनि दिएको हुँदैन, राष्ट्र चाहिँ पछि नै परोस् भनेर त्यसको राम्रो मनस्थिति हुँदैन। त्यसै कारणले भानुचोकको यो जुन सरसफाइ अभियान छ, सुरुवातदेखि हाम्रो यहाँ जति पनि हाम्रो ट्याक्सी स्ट्यान्डका गुरुजीहरू छ, धेरैले हामीलाई सघाइरहेको छ।
हो हो हो।
बिचरा उहाँहरूले आफै झाडु पनि लगाइरहेको छ है।
अह।
उहाँहरूले पहिलाभन्दा धेरै यहाँ फोहोर नियन्त्रण उहाँहरू त अब हामीभन्दा ज्यादा त उहाँहरू हुन्छ। उहाँहरूले पहिला जति फोहोर थियो, यदि कसैले फोहोर फ्याल्दैछ भने ए भाइ त्यहाँ फ्याल्नु हुँदैन भनेर उहाँहरूले पनि साथ सपोर्ट दिइरहेको छ। त्यसै कारणले अहिले यो अभियान सुरु भयो।
अहिले ह ह ह। यो अभियान सुरु भएपछि भनौँ न होइन?
त्यसै कारण हाम्रो जति पनि ट्याक्सी स्ट्यान्डमा गुरुजीहरू हुनुहुन्छ यो लाइनमा, जस्तै सुमो, बोलेरो, अन्य भेनहरू, उहाँलाई हामीले पक्कै पनि श्रेयता दिनुपर्छ, क्या मान्यता दिनुपर्छ, धन्यवाद दिनुपर्छ।
अह। हो हो। पक्कै।
म बाङदेल एमके सरसफाइ अभियानको संयोजकको तर्फबाट र श्रम अभियान मेरो हर्क साम्पाङको निकटतम श्रम अभियानको तर्फबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आज 145औँ हप्ताको हाम्रो सरसफाइ अभियान चलिरहेको छ। म हजुरहरू समक्ष यो भन्न चाहन्छु, उमा अनलाइन टिभीलाई पनि तपाईँले लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। हस् त, धन्यवाद।
पक्कै दाइ, र त्यसरी थोरै हामी जोडिहालौँ होइन।
हजुर,
जस्तै अब 145 हप्ताको दौरानमा आजबाट सुरु भएको छ भनेदेखि यो 145 हप्तासम्म चाहिँ तपाईँहरू दौडिँदै गर्दाखेरि यो अभियानमा कतिको साथ सपोर्ट पाइरहनु भएको छ र यहाँ चुनौतीहरू कतिको छ यो ठाउँमा
सुरुमा त हामीलाई चुनौती धेरै नै थियो।
है?
कसैले ए तिमीहरूले आज मात्रै एक दिन सफा गरेर हुन्छ भन्थ्यो, पक्कै पनि त्यो उनीहरूको कुरो पनि सही हो।
आहा।
हामीले एक दिन सफा गरेर सफा हुने त होइन।
आहा।
तर मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने यो आज एक दिन जुन सफा गऱ्यौँ नि, त्यो चाहिँ उहाँहरूको मनसपटलमा पसोस्, फोहोर गर्नु हुँदैन रहेछ, आज उहाँहरूले सफा गरिदियो, भोलिको दिनमा उहाँहरू आउँदैन।
हजुर। आहा।
तर सफा कसरी राख्नुपर्छ, भर्सक फोहोर नगरौँ, नसके फोहोर नगरौँ, सकेसम्म चाहिँ हामीले सबैलाई सहयोग गरौँ भन्ने एउटा यो हामीले चेतना जगाएको हो।
आहा।
हामी आज एक दिन आएर यहाँ हामी कराउँछौँ, सफा गरिदिन्छौँ, भोलिको दिनमा त हामी आउँदैनौँ, तर त्यो चेतना चाहिँ जाग्नु पऱ्यो नि त।
आहा।
तपाईँ र मैले एक एकवटा मिनरल वाटर अहिले पानी खायौँ, यहाँनिर यहीँ फ्यालिदिउँ भने तपाईँ र म जस्तो त यहाँ त भानुचोकमा त लाखौँ मान्छे दिनमा त ओहोरदोहोर गर्छ, लाखौँजनाले तपाईँको 30,000ले 30वटा मिनरल वाटरको बोतल फ्याल्दैन कति हुँदो रहेछ त भनेपछि तपाईँ र मैले नै होइन फ्याल्नु हुँदैन भनेर डस्टबिनमा हालिदिउँ भनेदेखि अर्को साथीभाइहरू, इष्टमित्र, दाजुभाइहरू, आमा बुवाहरू, काका काकी, मामा माजी सबैले होइन फ्याल्नु हुँदैन रहेछ यसरी भनेर उहाँहरूले पनि रोकिदियो भने त पक्का नियन्त्रणमा आयो नि त, होइन त?
हो हो। आहा। ओहो हो। आहा। पक्कै सही सही। हो हो।
यो एउटा सचेत गराउनुको लागि मात्रै हो यो क्या।
चेतना सचेत गराउनुको लागि भनौँ न होइन?
उहाँहरूलाई चाहिँ एउटा मनसपटलमा पसोस् कि पक्का पनि फोहोर गर्नु हुँदैन, तपाईँ हाम्रै बजार हो, तपाईँ हाम्रै गरी खाने ठाउँ हो। वास्तवमा यो भानुचोक भनेको नि हामीले जीवनयापन गर्ने, यहाँनिर बिजनेस गर्ने, व्यापार गर्ने, यहीँबाट हामीले कमाएको पैसा बालबच्चालाई लगेर हामीले कपी किताब किनिदिन्छौँ होइन, चामल किन्छौँ, तेल किन्छौँ भनेपछि यो ठाउँलाई तपाईँ हामीले नै सुधार गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो अभियान हो।
हो पक्कै। सो एकदम धन्यवाद दाइ, हामी जोडिने नै छौँ, अगाडि बढौँ है त।
हस् हस्।
हस्। सो दर्शक पनि अहिले हाम्रो बाङदेल दाइज्यूसँग चाहिँ हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र अहिले चाहिँ हामी धरानको यो भानु चोकमा छौँ र भानु चोकमा सरसफाइ अभियान सुरु भएको पनि अहिले आज चाहिँ ट्याक्क 145 हप्ता भइसकेको छ भनेदेखि र यो 145 हप्ता हुँदै गर्दाखेरि अब हाम्रो श्रमदाताज्यूहरू यो सरसफाइ अभियानका हाम्रो श्रमदाताज्यूहरूले धेरै चुनौतीहरू पनि होइन झेल्दै अहिले यहाँसम्म आइसक्नु भएको छ भनेदेखि अहिले यस्तो सफा तपाईँहरूले देख्न सक्नुहुन्छ भानु चोकको यो टेम्पो स्ट्यान्ड, गाडी स्ट्यान्ड है, र एकदमै गजबको छ, सफा छ। अहिले चाहिँ अब होइन सबै सचेत भइसक्नु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि एकदमै खुसी लाग्छ। यो भनेको चाहिँ अब उहाँहरूले एक दिन गरेर हुने होइन, यो चाहिँ सचेत गराउनको लागि होइन यसरी चाहिँ यो अभियान सुरु गर्नुभएको छ। अब हामी पल्लो साइडबाट जानेछौँ होइन, पल्लो साइडमा पनि अब सरसफाइ हुँदै नै छ यहाँको टिमहरू। ल हाम्रो सरहरू पनि हिँड्नुभयो। सेवा ल सरसफाइमा हामी जाँदैछौँ। हाम्रो सरहरू झाडु बोकेर अगाडि बढिरहनु भएको छ। हामी यहाँ ल बिस्तारी बिस्तारी यसरी चाहिँ हामी जाँदैछौँ है, सरसफाइमा जोडिरहेका छौँ।
गरिदिन सक्नुहुनेछ।
अह
पक्कै पनि तपाईँ हाम्रो धरान तपाईँ हामीले नै सफा राख्नुपर्छ, तपाईँ हामीले जाग्नुपर्छ भन्ने हाम्रो सन्देश छ यो सरसफाइ अभियानको।
हो त।
र यसरी हामीले
ल यसरी म चाहिँ अब यो साइडबाट गएँ।
भानुचोक परिसर क्षेत्र वरिपरिका सम्पूर्ण व्यापार व्यवसाय गरेर बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मामा माइजू, काका भती सम्पूर्णलाई अनुरोध छ, तपाईँहरूकै घर आँगनमा हामी यसरी साँझको पकाएर सफा गरिदिने गर्छौँ र तपाईँहरूले नै हामीलाई साथ सहयोग गर्नुपर्छ।
ल
तपाईँहरूकै घर आँगनमा हामी आएर यसरी बढाइदिने गर्छौँ, ताकि धरान हाम्रो बजार हो र सबैको यो एउटा बजार, साझा बजार भएको कारणले गर्दाखेरि सबै मिलेर नै सफा राख्नुपर्छ भन्ने हाम्रो यो अभियानको मूल नारा छ। र तपाईँहरूको पसल अगाडि विगत वर्ष झैँ त्यति फोहोर देखिँदैन, यसै कारणले गर्दा पनि अब सचेत भइसक्नु भएछ भन्ने यो एउटा उदाहरण पनि छ।
ल यसरी सफा गर्नुहुँदैछ।
र यसरी नै तपाईँहरूले हामीलाई साथ सपोर्ट सहयोग गर्नुपर्छ, ताकि यो सबै हाम्रै बजार हो, तपाईँ हामीले नै सफा सुन्दर राख्नुपर्छ भन्ने हाम्रो यो अभियानको मूल नारा छ। र हामी यसरी धरानको विषयवटा वडाबाट दुईजना, तिनजना, चारजना सबै आएर यसरी सहयोग गरिराख्नु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र कसैले हामीलाई कसैले पहेँला सहयोग गरिराख्नु भएको छ, कसैले पानी,
आहा, राम्रो सफा गर्नु है। हो ल ल
यहाँ आउनुहुने हाम्रो अभियन्ताहरूलाई यसरी
ल अब चाहिँ दसैँ लागेको छ, त्यही भएर एकदम भिडभाड छ।
आज यहाँ अभियानमा म पनि आएको थिएँ। ल ल
ओहो, हाम्रो भाइ पनि आउनुभएको, जोडिनु भएको सरसफाइमा जोडिनु भयो।
हाम्रो भाइ सरसफाइमा आज जोडिनेछ, भाइलाई धेरै धेरै धन्यवाद।
ल
तपाईँको स्ट्याटस पनि हेरिरहेको थिएँ, त्यही
हो, हाम्रो भाइ यस हामीलाई पर
ए हो, कहाँबाट आउनुभयो भाइ?
हामी माथि धरान 13बाट।
ए तेह्रबाट।
13को भाइ हो, यस हाम्रो मेरो हके साम्बाङको फ्यानै हो।
ए ह ए पक्कै पनि।
अनि हाम्रो सरसफाइ अभियानलाई पनि धेरै नजिकदेखि हेर्छ र एकदम युवा पुस्ता हो, जेनजी हो क्या, जेनजी पुस्ता।
अह
र ल धन्यवाद भाइ, ल भाइ ल।
पक्कै ल एकदम जोडिनु। ल
र हामीले सदाझै बिहिबार साँझ अब दिन खोजेको कारणले गर्दा पनि हामीले 5:30 बजे 5 बजेर 30 मिनटमा हामीले सरसफाइ अभियान राखेका छौँ।
मैले चाहिँ मास्क नलाइआएको भएको हुनाले गर्दाखेरि कस्तो खोकी पनि लाग्यो क्या एकदमै।
भानुचोक परिसर वरिपरि क्षेत्रमा, बजारमा
ल फाइनली अहिले चाहिँ एकदमै यो धुलो क्या मुखमा बसेर कस्तो भयो कि, त्यही भएर मैले अहिले चाहिँ मास्क पनि लाएँ होइन।
हामी हार्दिक अनुरोध गर्दछौँ। र सबै नागरिक भएर तपाईँ हामीले नै हाम्रो धरान राम्रो धरान भन्ने जुन नारा छ, जुन सफा धरान भन्ने छ, भएको सबै कसैले यो सडिन्छ, कुहिन्छ, भोलि बिहान खाउँ भन्दाखेरि कुहिएको हुन्छ, भात पनि सब्जी पनि इत्यादि।
अनि यसरी चाहिँ हामी जाँदैछौँ। अब यहाँ सरसफाइ भइरहेको छ। ल अब चाहिँ ल दर्शक अहिले चाहिँ हामी यो पछाडि साइडमा छौँ है। यो घन्टाघरको पछाडि साइड जुत्ता सिलाउने, कपडा सिलाउने यो एरिया।
हामीले के गर्नुपर्छ?
र मलाई चाहिँ एकदम खोकी लाग्यो कि यो धुलो उडेर, त्यही भएर अहिले चाहिँ मास्क पनि लगाइसकेको छु।
घरमा सुँगुर पाल्नु हुनेले सुँगुरलाई चारो दिन्छ, अन्य कुनै पशुहरूलाई नभएकोहरूलाई प्लास्टिकमा बोकेर नबेच्ने भएर डस्टबिनमा हालिदिन्छ।
अनि यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ।
पक्कै पनि त्यसो नगरिदिनु होला। हामी सबै बनाऊ, कुहेको सडेको गलेको डस्टबिनमा हाल्ने होइन।
आज बिहिबार, प्रत्येक बिहिबार चाहिँ सरसफाइ भानुचोकमा हुने गर्छन्।
डस्टबिनमा भुइँको कागज बाहिरबाट आउनुहुने मानवहरू धरान घुम्न आउनुहुन्छ र पर्यटकहरू उहाँले कहाँ फ्याल्ने धरानमा?
र यो सरसफाइ अभियान चाहिँ अहिले 145 हप्ता पुरा भइसकेको छ।
उहाँलाई फ्याल्ने जग्गा उहाँलाई थाहा हुँदैन।
अनि एकदमै भिडभाड छ अहिले चाहिँ। अब दसैँ लाग्यो नि त, त्यो भएको हुनाले गर्दा।
डस्टबिन राखेको जग्गा पनि उहाँले त्यहाँ हालिदिने, फ्याल्ने, थ्रो गर्ने हो। त्यसै कारण एउटा सबै बनाऊ, तपाईँ हामीले सबै बनाऊ र हाम्रो नेपालमा र हाम्रो धरानमा तपाईँ हामीले गुड्का पनि तपाईँ हामीले मधु गुड्का पनि नखाऊ।
ल यसरी चाहिँ सरसफाइ भइरहेको छ।
पान सुपारी खाने जति पनि मानवहरू हुनुहुन्छ, पान खाएर अर्काको भित्तामा च्याप्पै नथुकिदिनु होला।
है आफै
पक्कै पनि तपाईँले पान
हो, सही हो, सही हो भाइ, एकदमै सही हो।
अर्काको पसल अगाडि
भाइहरूले आफै सफा गर्नुहुन्छ होइन?
हामी आफै
हो गुड ल भाइ, एकदम सही सही
धरान सफा हुनु भनेको हामी सफा हुनु
हो त नि। अह हेर्नु त यति मिहिनेत गरिरहेछ हाम्रो भाइले है, कपडा सिलाएर बिचरा यस्तो हुनुपर्छ क्या। युवाहरू हिजो आज सबै 101 एकदमै सबै हुनुहुन्छ क्या। ल ए उहाँहरूले आफै सफा गर्नुहुन्छ अरे यो लाइन चाहिँ है। ए है सफा। अह ल दसैँ लाग्यो, दसैँ आउँछ भनेदेखि एकदमै भिडभाड छ। ल यो साइडमा पनि सरसफाइ भइरहेछ, हाम्रो दाइले यसरी सरसफाइ गरिरहनु भएको हामी देख्न सक्छौँ। दर्शकबिन, आज मिति 2082 साल 6 महिना आज 9 गतेको दिन हामी ट्याक्क अहिले भानु चोकमा छौँ, धरानको भानु चोकमा। र विशेष गरी चाहिँ आज भानु चोक सरसफाइ अभियानमा हामी जोडिरहेका छौँ र सरसफाइ हुँदैछ भनेदेखि म यो साइडमा छु, यो साइडमा पनि हुँदैछ। र आज एकदमै हामी भिडभाड देख्न छौँ, सधैँ नै भिडभाड हुन्छ यहाँ र पनि अब चाहिँ दसैँ सुरु भइसकिसकेको छ, अब धेरै दिन छैन। त्यही भएर किनमेलको लागि एकदमै मान्छेहरू सबै देख्न सक्छौँ। अनि यता हाम्रो दाई पुरा, नमस्कार दाई, कस्तो हुँदैछ
नमस्कार। एकदम रमाइलो।
है सरसफाइ? अब त पहिला जस्तो मैला पनि अब हुँदैन नि त है, अहिले त त्यो भएको हुनाले गर्दा सहज।
छैन छैन, धेरै सुधार छ। एउटा मात्रै सुधार आएन, यो गुड्का चाहिँ कहिले चाहिँ जानेन।
ए अँ रहेछ है,
साथीहरूले जहिले खायो है
गुर्खा चाहिँ कहिल्यै फाल के अरे जानेन भनेपछि यही मात्रै कमजोर हो।
जानेन, त्यही मात्रै कमजोर त राम्रै।
ओहो बा कस्तो हुँदैछ
एकदम स्पिड हुँदैछ, स्पिड हुँदैछ।
है? स्पिड हुँदैछ है। कति मैला भेट्यो?
भर्खर आज मान्छे भने अलिक कम भयो, तर कम भए पनि काम चलिरहेको छ।
ए अह कम भए पनि काम चलिरहेछ, पहिला जस्तो मैला हुँदैन, त्यही भएर सहज छ अहिले होइन?
काम चलिरहेको छ एकदम एकदम।
औ पक्कै
अब हाम्रो केही न केही परिवर्तन हुँदैछ अलिकति केही।
ओ हुँदैछ हुँदैछ।
अब सबैको चेतना, सबैको विचार, सबैको दिमाग, सबैको बुद्धि एउटै हुँदैन, तर पनि हामीले छोडेका छैनौँ।
अँ ओ पक्कै छोड्नु हुँदैन।
हामीले 155 हप्ता 45 हप्ता पुगेका, 45 हप्ता पुगिसकेका छौँ हामी।
45 हप्ता। आहा सो एकदमै
अब पुग्दै पनि हामी, किनभने हामी गल्नेवाला छैनौँ, हामी थाक्नेवाला छैनौँ।
छैन छैन, गर्नु पनि हुँदैन हो, थाक्नु हुँदैन
हामी जहाँसम्म हाम्रो गन्तव्य पुरा हुँदैन त्यहाँसम्म हामी छोड्दै छोड्दैनौँ।
हो। हस् हेलो,
च्यानलको नाम के हो?
मेरो Uma online TV
Uma online. ल म सब्सक्राइब।
search गरेर भएर हेर ल। अनि तिम्रो व्यापारहरू कस्तो हुँदैछ कान्छा?
ठिकै छ नि, व्यापार ठिक छ अलिअलि।
हो ए अनि कहाँबाट तिमी चाहिँ?
यहीँ विराटनगरबाट, यहाँ मन्दिरमा।
यहाँ चाहिँ कहाँ बस्छौ? मन्दिरमा? ए को को छौ?
म, मेरो दादा, मेरो दाइ।
ए अनि बिक्री कस्तो हुँदैछ?
ठिकै छ।
अहिले चाहिँ त आएको हो, पहिला कति भयो यहाँ आएको?
यहाँ म 6 बजे आएको।
ए ल ल, राम्रो बिक्री गर है।
ल हुन्छ।
ओके ल, बाई बाई।
सबै हाम्रै धरान हो, यो एउटा साझा अभियान हो सम्पूर्ण धरानेको।
ल सानो भाइ उसले मिहिनेत गरिरहेछ, यसरी बेलुनहरू पुरै लिएर।
र यसै कारणले गर्दा पनि तपाईँले आएर 2 मिनट भए पनि एउटा देशको निम्ति एउटा मैले पनि केही यो सफा गर्नुमा
सो
बाजे
मेरो पनि एउटा योगदान छ भनेर तपाईँहरूले छाती ठोकेर पक्का सिना उचारेर तपाईँलाई मुला सोध्दछु, आउनुहोस्, हामी धराने नागरिकहरू पक्का पनि हामी सफा बस्छौँ, आफ्नो घर पनि सफा राख्छौँ।
अब हामी पल्लो साइड लाग्यौँ दर्शकबिन। छैन छैन, यहाँ अघि
के हो यो?
यो त टाँसेको जाँदैन त।
त्यसै कारणले तपाईँहरू समक्ष म यो अभियानको मार्फत तपाईँहरू समक्ष एउटा सन्देश दिइराखेको छु। म सन्देश एमके यो सरसफाइ अभियानको संयोजकको तर्फबाट र आउनुहोस् तपाईँ, हामीले मिलेर यो धरानलाई सफा गर्नुपर्छ भन्ने यो हाम्रो मूल उद्देश्य छ।
ओहो
हाम्रो अभियान हामी यता अगाडि बढ्नेछौँ।
अब हामी पल्लो साइड जाँदैछौँ। ओहो के हो यो? मैला दर हो रहेछ यहाँ चाहिँ भनेर भन्नु नमिल्ने। पहिला जस्तो मैलै हुँदैन कि अहिले त यति सफा।
अभियान यो हाम्रो आदिकवि भानुभक्त शालिगको वरिपरि पनि तपाईँहरूले भित्र पसेर पनि सफा गरिदिनु होला।
दुईजना सरहरू हुनुहुन्छ, उहाँले चाहिँ यसरी सफा गरिरहनु भएको छ।
वरिपरि हामीले पक्कै पनि हाम्रो यो साझा अभियान मार्फत सम्पूर्णलाई हामी के भन्न चाहन्छौँ भनेदेखि धरान वरिपरि परिसर क्षेत्रमा फोहोर फ्याल्नु मनाइ छ।
ल हामी चाहिँ यता छौँ है। ल चिप्लिन्छ होला है यहाँ त,
र हाम्रो अभियानदाहरू सबै एकै मुष्ट हामी पारिपट्टि जाउँ है, गाडीको भिडभाड छ र सबै एकैसाथ हामी पारी चढ्नेछौँ।
चिप्लिन्छ पुरै। यहाँ चाहिँ यस्तो छ।
सबैजना आउनु।
हामी पल्लो साइड जाँदैछौँ अब, गाडी एकछिन रोकेर। ल अब चाहिँ हामी ओए बिस्तारै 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 जोगेर आउनु होला।
र त्यसरी हामी प्रत्येक हप्ता भानु चोक वरिपरि हामी सफा गर्नको निम्ति हामी प्रत्येक बिहिबार साँझ 5:30 बजे हामी यहाँ भेला भएर सफा गर्ने गर्छौँ।
ल अब चाहिँ हामी यता आइसकेको छौँ।
र दसैँ पनि लाग्यो नजिक छ र फोहोर अत्यधिक हुने गर्छ, त्यसै कारणले गर्दाखेरि त्यो पनि हामी गर्छौँ, फोहोर मैला उठाइदिने गर्छौँ।
अब चाहिँ हामी ओलो पुतली लाइनमा आइसकेको छौँ।
यो पोस्टको मुनि पनि बढाउनु पर्छ होला, यहाँ पनि यो हाम्रो प्रहरी पोस्ट मुनि पनि बढाइदिनुपर्छ।
ल हाम्रो बा पनि आउनुभएको रहेछ, बिचरा बुढो मान्छे पनि। बा तपाईँ पनि आउनुभयो सफा गर्न? ए कहाँदेखि भयो तपाईँ चाहिँ? 15बाट हो। ए ल ल, यसरी बिचरा हाम्रो बाबा पनि 15बाट आउनुभएको छ, यसरी सफा गरिरहनु भएको। यहाँभित्र पनि सफा गरिँदैछ, यहाँभित्र पनि सफा गर्दै यो साइडमा बेलुका चाहिँ एकदमै अब भिडभाडै हुन्छ यो चहल पहल। ल
सबैजना हामी एकैचोटि तलतिर लागौँ ल।
अहिले त पहिला जस्तो मैला हुँदैन नि त, सजिलो छ।
ल सबैजना हामी अब बस स्ट्यान्ड सफा गरेर हामी समापन पनि गर्नेछौँ।
अब हामी भनेको
यो बस स्ट्यान्डको पल्लो गाडीहरूको भिड छ, हामीले जोगेर मेन मेन फोहोरलाई उठाउने गरौँ।
पुतली लाइन साँझको समयमा पुतली लाइन एकदम गजबको देखिन्छ। र अहिले चाहिँ हामी यता यो स्ट्यान्डतर्फ आएका छौँ। काठमा
र सबैजना आउनु यता, अब तलतिर आएर हामी एकैचोटि हामी एकैसाथ लाग्नेछौँ।
गाडी बा गाडीलाई बाटो छोडिदिनु।
गाडी आयो है गाडी हेर्नु।
दसैँ बेला मौका त्यो हो।
तल आऊ, तल आऊ, जम्मैजना एकैसाथ।
हेर्नुहोस् त अब त यो बढारेको छैन र पनि यति सफा छ।
सबैले सघाउनु पर्छ।
र बाहिरबाट
पर्छ नि, सघाउनु परेन त।
धरान आइसकेपछि तपाईँहरूको सवारी साधनभित्र जति पनि प्यासेन्जरहरू छ यहाँ धरान आइसकेपछि यो बस स्ट्यान्डमा आएर बढारेर नफ्यालिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
ल एकदमै सफा छ। यो चाहिँ अहिले बढाएको छैन र पनि सफा देखिरहेछ है। ओ my God. र यो बेलुका चाहिँ अब गाडीहरू यहाँ हेर्नुहोस् त यति धेरै, कोही जानेवाला कोही आउनेवाला आइसकेकाहरू विराटनगर उता कहाँ कहाँबाट।
बाहिरबाट जति पनि हुन्छ उहाँहरूलाई चाहिँ सूचना, तपाईँहरूको सवारी साधनभित्र जति पनि प्यासेन्जरहरूले खाएको फोहोर मैला धरानको स्ट्यान्डमा बस स्ट्यान्डमा आइसके पश्चात तपाईँहरूले फ्याल्नु मनाइ छ, तपाईँहरूलाई जरिवाना लाग्नेछ।
ल
अनुरोध गर्दै आइरहेका स्ट्यान्डमा जथाभावी फोहोर मैला बाहिरबाट साधन विषय सन्देश सूचना,
नमस्ते,
नमस्कार आमा।
तपाईँहरूको सवारी साधनभित्र भएको फोहोर मैला
दसैँको शुभकामना,
हस्, हजुरलाई पनि धेरै धेरै शुभकामना।
धरानमा आएर धरानको बस
दसैँको दीपावलीको छठ पर्वको शुभकामना, धेरै धेरै फलोस् फुलोस्।
स्ट्यान्डमा चाहिँ फ्याल्ने नगर्नुहोस्। तपाईँहरूले पक्कै पनि तपाईँहरूलाई
अनि
धन्यवाद आमा।
शरम तपाईँहरूलाई लाग्नुपर्छ र यदि देखिएको रेड ह्यान्ड देखिएमा तपाईँलाई तुरन्तै जरिमाना काटिनेछ। र बाहिरबाट भित्रिनु हुने हाम्रो धरानमा जति पनि बाहिरबाट काठमाडौँबाट आउनुहुने, चितवन जति पनि बाहिरबाट आउनुहुनेलाई पाहुनाहरूलाई तपाईँहरूमा यही बस स्ट्यान्ड वरिपरि होटल छ, होटलको व्यवस्था, त्यो होटलमा तपाईँहरू सुरक्षितसँगले मिठो खाना तपाईँहरूले पाउनुहुनेछ, बस्नु सक्नुहुनेछ। ताप्लेजुङ होटल र यहाँनिर तेर्सुङ होटल, यहाँ थुप्रै होटलहरू छ। यहाँ होटलमा तपाईँहरू आएर बस्नु सक्नुहुनेछ।
अनि यता हाम्रो बाङदेल दाइले चाहिँ यहाँ होटेलहरूको पनि प्रचार गरिदिइराख्नु भएको छ।
र यहाँनिर एसएस गेस्ट हाउस पनि रहेछ र ताप्लेजुङ होटल।
हाम्रो जस्तै हाम्रो पाहुनाहरू आउनुहुनेहरूको लागि चाहिँ अब होइन कतिलाई चाहिँ अब थाहा हुँदैन नि त होइन, अनि टाढोबाट आउँदा कहाँ बस्ने कसरी के भन्ने हुन्छ नि त।
तपाईँहरू यहाँ वरिपरि देखिरहनु भएको छ, बस स्ट्यान्डको काउन्टरहरू पनि छ, दसैँको सिजन छ।
अब राति आयो भने चाहिँ त्यही भएर होटेलहरू चाहिँ यहाँ छ है।
यदि तपाईँलाई टाढा जानु छ भने
भरे चाहिँ हाम्रो बाङदेल दाइज्यूले चाहिँ जानकारी पनि दिइरहनु भएको छ।
टिकट बुकिङ गर्न सक्नुहुनेछ।
भाइ अलिकति आऊ त, गाडी आउँदैछ।
र यसकारण हाम्रो धरानमा सबै कुरोको सुविधा उपलब्ध छ र फोहोर चाहिँ फ्याल्न मनाइ छ। पक्कै पनि तपाईँहरूलाई फेरि पनि सूचना सन्देश दिइराखेका छौँ।
यहाँ पनि छ,
धरानमा आइसके पश्चात बाहिरबाट भित्रिनु हुने सवारी साधनहरूलाई सन्देश सूचना, धरानको बस स्ट्यान्डमा आइसक्नु भइसकेपछि तपाईँले फोहोर फ्याल्न मनाइ छ र बाहिरबाट आउनुहुने पाहुना आगन्तुक महानुभावहरू आपद विपद पर्नु भएको छ भने बस स्ट्यान्डमा आई पछाडिपट्टि पश्चिमपट्टि तपाईँले टिकट काउन्टर देख्नुहुनेछ र त्यसकै आसपासमा ताप्लेजुङ होटल भनेर लेखेको देख्नुहुनेछ भनेदेखि यहाँ तेर्थुमे होटल र अरू पनि थुप्रै होटलहरू छ।
यहाँ पनि रहेछ गुर्खा। हजुर।
गएर तपाईँहरू बस्न सक्नुहुनेछ। खानाको सुविधा, बस्नको सुविधा सम्पूर्ण तपाईँलाई त्यहाँनिर उचित मूल्यमा उपलब्ध हुनेछ भनेदेखि यदि टाढा जानु छ भने तपाईँले गाडी पाउनु भएन, यहाँ काउन्टर प्रशस्तै मात्रामा छ।
तपाईँ त उमा अनलाइन टिभी नि,
हाम्रो काउन्टरको दाजुभाइहरूसँग
हजुर,
तपाईँको च्यानल पनि मैले धेरै हेरिरहँ।
तपाईँले टिकट बुकिङ गर्नु मसिनो चुस्त दुरुस्त चुच्चोको
भनेपछि मेरो च्यानल हेर्ने गर्नुहुन्छ?
हजुर, म तपाईँको च्यानल चाहिँ एकदमै मनपर्छ मलाई।
लागि तपाईँहरूलाई ट्याक्सी चाहिएमा माथिल्लोपट्टि ट्याक्सी स्ट्यान्ड छ
ए धन्यवाद।
सधैँ अब म त बिहान पनि म धेरै जसो तपाईँको म हेरिरहन्छु।
र बोलेरो सुमो सानो भ्यान तपाईँहरूले उहाँ पाउनुहुनेछ। र सर्ट दूरीमा
ए हो,
त्यही अघि यसो हेरेँ,
धरानकै वरिपरि तपाईँहरू यदि
हजुर।
तपाईँलाई चिनेँ क्या मैले।
जानुहुनेछ भनेदेखि यही धरानीहरू माथिल्लोपट्टि टेम्पो छ,
ए सो धन्यवाद हजुरलाई। सो उहाँ
बहिनी नै पर्नुहुन्छ होला, मभन्दा त कम त तपाईँले डिस्टर्ब पो गरेँ होला।
सफारीहरू प्रशस्तै मात्रामा छ र छ धरानमा। पक्कै पनि धरान सुन्दर सहर, राम्रो सहर, तपाईँ हाम्रै सहर
ए होइन होइन, हस् एकदम। र उहाँ हाम्रो सर चाहिँ धरान पेराबाट हुनुहुँदो रहेछ। अनि उमा अनलाइन टिभीलाई चाहिँ उहाँले रेगुलर हेर्नु हुँदो रहेछ होइन।
एकदमै राम्रो छ र तपाईँ हामीले नै राम्रो बनाउनु पर्छ र तपाईँ हामीले नै यहाँनिर सुरक्षाको निम्ति पनि तपाईँ हामीले नै सबैलाई एउटा सेक्योरको लागि पनि तपाईँ हामीले उहाँहरूलाई विश्वास दिलाउन सक्नुपर्छ।
अनि उहाँले भन्नुभयो, अनि मैले त होइन मास्क लगाइरहेको छु र पनि उहाँले चाहिँ चिन्नुभयो क्या मैले मास्क लगाइराख्दा पनि, अनि खुसी लाग्यो। जस उमा अनलाइन टिभीलाई माया गरिदिनु भएको छ है, र अझै धेरैभन्दा धेरै माया गरिदिनु होला पनि भन्न चाहन्छु।
आउनुहोस्, होटलमा बस्नुहोस्, के खानुहुन्छ भनेर तपाईँ हामीले नै भन्न सक्नुहुन्छ। यो होटलमा बसिदिनुहोस्, राम्रो छ भनेर तपाईँ हामीले नै विज्ञापन प्रमोट गर्नुपर्छ।
र यसरी चाहिँ सरसफाइ भइरहेको छ।
मानवताको हिसाबले पनि आफ्नो एउटा आफ्नो सहरलाई अझै राम्रो मानवताको हिसाबले पनि तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने हाम्रो एउटा
ल अबको आजको सरसफाइ अब सकियो, यहीँसम्म हो।
सन्देश पनि छ।
विशेष गरी आज चाहिँ यो सरसफाइ अभियान 145 हप्ताको दौरानमा आज
र अब हाम्रो अभियन्ताहरूलाई हामी सक्यौँ, हामीले सरसफाइ गरेर सक्यौँ भनेदेखि हामी अब माथि तल हामी त्यहाँनिर एकछिन हाम्रो एउटा स्लोगन लगाएर सबैलाई धन्यवाद दिएर हामी समापन गर्ने
चाहिँ सम्पन्न। अब आजको चाहिँ यहाँ भएको छ 145 हप्ताको चाहिँ, अनि 46को अब अर्को बिहिबार। आमा थाक्नुभयो?
हजुर सक्यौँ।
गर्छौँ।
सक्यो आजको है।
एउटा सामूहिक तस्बिर खिचेर हामीले यसरी सफा गरेका छौँ, धरानलाई यसरी गर्नेछौँ भनेर हामी लिने गर्छौँ।
सो एकदम
यहाँ हाम्रो पनि हामी सबै एउटा समाजमा एकसुत्र भएर सबै दाजुभाइ एकसँग हामी मिलेर बस्नु छ, सबै हामी मिलेर धरानलाई राम्रो बनाउनु छ र सबै हामी एउटा सामाजिक प्राणी हौँ।
आज नाना दिनमा पनि गर्मी नै थियो।
एक आपसमा कसैलाई
अब चाहिँ हामी माथि जानेछौँ।
खण्डमा कसैलाई आपद विपद छ भने तपाईँ हामी सबै मिलेर 10 रुपियाँ हुन्छ, 100 हुन्छ, 50 हुन्छ, मिलेर सहयोग पनि गर्नुपर्छ।
माथि घन्टाघर नजिकै, त्यहाँ गएर चाहिँ फोटो खिच्ने हाम्रो दाईहरूको कार्यक्रम हुनेछ। अनि त्यहाँबाट हामी छुट्नेछौँ।
र हामी सामाजिक प्राणी भएको कारणले गर्दा पनि हामी एउटा समाजमा मिलेर बस्नुपर्छ भन्ने हाम्रो एउटा तपाईँ समक्ष यो एउटा अभियानको उद्देश्य पनि छ। र तपाईँ हामी सबै एक ढिक्का भएर हामी धराने हौँ, सबै हामी नाता हामीले केलायौँ भने सबै कोही भाइ, कोही भतिजा, कोही काका
बिस्तारै बिस्तारै बिस्तारै, एकदमै।
घामले सुते आज त।
गाडी आउँदैछ, गाडी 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 गाडी, यताबाट आउन, यताबाट, बिस्तारै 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 बिस्तारै, एकछिन एकछिन एकछिन, गाडी आउँदैछ।
स्लोगन लाउँछु सबैले एकसाथ है। ल, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय अर्क साम्पाङ, जय धरान, जय सरसफाइ अभियान। र आजको 145औं हप्ताको सरसफाइ अभियान हाम्रो बृहत रूपमा सुरु भएर पनि अब समापन हुन लागिरहेको छ। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रो अभियन्ताहरूलाई अर्को हप्ता दसैँ अब नजिक आएको कारणले गर्दा अब त्यो दसैँले हाम्रो त्यो दिन चाहिँ हाम्रो स्थगित रहनेछ र त्यस पश्चात हाम्रो फेरि हुनेछ र त्यो पश्चात अर्को हप्ता हाम्रो फेरि छ। र सबैलाई दसैँको शुभकामना व्यक्त गर्दै आज 145औं हप्ताको यो हाम्रो सरसफाइ अभियान समापन भएको घोषणा पनि गर्दछु। र यसरी तपाईँ हामी धरानको विकासको निम्ति मात्रै नभएर धरानलाई सुन्दर र राम्रो सफा धरान बनाउनुको निम्ति यसरी तपाईँहरूले साँझ पकाएर योगदान जुन दिइरहनु भएको छ यसको पक्कै पनि कदर हुनेछ। र तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँ हामी नै हो, सबै मिलेर सबै जुटेर एक ढिक्का भएर धरानलाई बनाउनु पर्छ भन्ने हाम्रो यो मूल उद्देश्य र मूल नारा नै यो सरसफाइ अभियानको यही छ। र यो सरसफाइ अभियानको परिकल्पनाकार हाम्रो मेरो हर्क साम्पाङ हुनुहुन्छ भनेदेखि यो सरसफाइ अभियानलाई म बाङदेल एमकेले आज 145औं हप्तासम्म मैले अगुवाई गरिरहेको छु भनेदेखि यसमा साथ दिनुहुने हाम्रो पिबी दाई, हाम्रो राजेश राई र हाम्रो चन्द्र राई, हाम्रो राजेश छिलिङ राई र हाम्रो सबै अरू सबैको नाम लिँदा धेरै नै हुन्छ। र मैले के भन्न चाहन्छु, उहाँले धेरै योगदान दिइरहनु भएको कृष्ण देवी राई, अनि यहाँनिर हाम्रो खामसङ उषा लिम्बू, हाम्रो यहाँ पञ्चमाया र हिरामाया र हाम्रो अनिता राई र उहाँ हाम्रो दिदीहरू र बहिनीहरू थुप्रै हुनुहुन्छ। उहाँले यसरी हामीलाई आजसम्म यो 145 हप्तासम्म आइपुग्दाखेरि उहाँहरूको योगदान धेरै धेरै रहेको छ। र यो योगदानको कदर हामी पक्कै पनि अब हाम्रो जब 200 हप्ता पुग्छ त्यो बापत चाहिँ त्यो समय चाहिँ हामी एउटा यहाँ फेरि पनि हाम्रो 100 दिन पुगेको जस्तै हामी एउटा यहाँ सानो एउटा मेयर साहबसँग कार्यक्रम राख्नेछौँ। त्यति बेला सबैलाई हामी कदर पनि गर्नेछौँ र यसरी तपाईँहरूको साथ सहयोग सपोर्ट धरानलाई बनाउन र सफा बनाउनको निम्ति तपाईँहरूको सधैँ रहिरहोस् भन्दै आजको 145 हप्ताको यो सरसफाइ अभियानलाई समापन गर्दछौँ। जय धरान, जय सरसफाइ अभियान। हस् त सम्पूर्णलाई धन्यवाद। र यसरी नै र एउटा सानो कुरो फेरि मैले यहाँ के वाचन गरेँ भन्दाखेरि जसोदा लिम्बू इलाम बेप्लाटे बजारबाट ज्येष्ठ नागरिक पार्क जहाँ बनिँदैछ त्यहाँ त्यो नागरिक पार्कमा एउटा रेलिङ बनाउने प्रोजेक्ट छ। त्यो प्रोजेक्टलाई उहाँले 1,30,000 पठाइदिनु भएको छ। पक्का पनि यो पैसा म उहाँ हस्तान्तरण गर्नेछु र आज यो उमा अनलाइन टिभी मार्फत यो मैले वाचन गरिराखेको छु। जसोदा राई उहाँ अहिले बाहिर विदेशमा हुनुहुन्छ र उहाँ एउटा इलामको बिप्लाटे बजारमा बस्नु भए पनि उहाँले धरानको निम्ति 1,30,000 ज्येष्ठ नागरिक जहाँनिर बनिँदैछ त्यहाँनिर सहयोगको लागि उहाँले पठाइदिनु भएको छ। उहाँले सबैले ताली दिएर उहाँलाई धन्यवाद दिउँ, धन्यवाद। र सबैले हाम्रो अभियन्ताहरू सम्पूर्ण अभियन्ताहरूले उमा अनलाइन टिभीलाई तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु हुनको लागि पनि अनुरोध गर्छु। प्रत्येकले यो जुन आजको भिडियो बनिन्छ तपाईँहरूले सेयर गरिदिनु होला। एउटा विश्व सामु चाहिँ धरानबाट यसरी सरसफाइ अभियान सुरुवात भएको छ र देशैभरि लागू भइराखेको छ श्रम अभियान र सरसफाइ अभियान भनेर यसरी उहाँले एउटा अनलाइन टिभीबाट विश्व सामु सन्देश दिन उहाँले चाहिरहेको छ भने तपाईँ हामीले किन सेयर नगर्ने, किन लाइक नगर्ने, होइन त? सबैले सेयर र लाइक गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको यो 145औ हप्ता भानु चोक सरसफाइ अभियान आजको कार्यक्रम चाहिँ सम्पन्न भएको छ। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि अर्को हप्ता भेट्नेछौँ। हस्त, नमस्कार।